सुधार समितिका संस्थापक अध्यक्ष सूर्यबहादुर कुमालज्यू, विशेष अतिथिज्यूहरू, पत्रकार मित्रहरू र कलाकार मित्रहरू, सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, हामीले निकै हाम्रो प्रयासको पछाडि आज हामीले प्रथम पटक काठमाडौँ जिल्लामा हाम्रो यो महान पर्व शुभारम्भ गर्न गइरहेका छौँ। यो हाम्रो ठुलो उपलब्धि हो भन्ने मैले बुझेको छु। हाम्रो यो कार्यक्रम साँच्चै भन्ने हो भने वर्षेनी गाउँघरमा हाम्रो चेलीबेटी ज्वाइँचेलाहरूलाई बोलाएर हामीले मनाउने गर्छौँ, हाम्रो कला सांस्कृतिकहरू देखाउने गर्छौँ र बुझाउने गर्छौँ। र पछिल्लो पटक हाम्रो यो कला सांस्कृतिक पछाडि परेको हो कि भन्ने हामीले महसुस गरेका छौँ। हाम्रो वेशभूषा, कला सांस्कृतिक अहिले जो हाम्रो गुठीका अध्यक्षज्यूले कुल पूजा वा भूमि पूजा शुभारम्भ गर्नुभयो, यो हाम्रो काठमाडौँ जिल्लामा पहिलो पटक गरेका छौँ। यसलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी बिस्तारै काठमाडौँ जिल्लाभित्र, काठमाडौँ भ्यालीमा कुमालहरूको हाम्रो सङ्ख्या चाहिँ बिस्तारै वृद्धि हुँदै गइरहेको छ। हामीले हाम्रो कला सांस्कृतिक वेशभूषा र संस्कृतिलाई जोगाउनका लागि हामीले विभिन्न ठाउँहरूमा, सरकारको निकायहरूमा दौडिने प्रयत्न गरिरहेका छौँ। यो गएको हामीले दसैँको शुभकामना तथा सम्मान कार्यक्रममा पनि हामीले यही ठाउँमा चाहिँ कार्यक्रम राखेका थियौँ। त्यसमा हामीले नगरपालिकाबाट केही सहयोग चाहिँ उपलब्धता गऱ्यौँ र के अरे पाउन सफल भयौँ। त्यो हामीलाई चाहिँ एउटा सानो रूपमै भए पनि आर्थिक सहयोग चाहिँ जुटेको छ। अब मलाई आशा छ यो आर्थिक के अरे सहयोग साथसाथै हामीले यो चाहिँ चन्द्रगिरी नगरपालिकाभित्र वडा नम्बर 3 मा मैले योभन्दा पहिले हाम्रो नगरपालिका प्रमुखज्यूलाई के अरे प्रस्ताव राखेको थिएँ र हामीले प्रपोजलको लागि चाहिँ हामीले अगाडि बढ्ने भनेर चाहिँ उहाँलाई जानकारी गराएका थियौँ। हामीले कुमालको लागि, कुमाल भवनको लागि चाहिँ मैले यो चन्द्रगिरी 3 मा चाहिँ ठाउँ देखेको भएर उहाँलाई चाहिँ स्थलगत परीक्षणको लागि के अरे निरीक्षणको लागि चाहिँ मैले अनुरोध गरेको थिएँ। उहाँले चाहिँ एउटा आश्वासन दिनुभएको छ र वडामा पनि हामी गइरहेका छौँ र प्रपोजल हामीले अब छिटै पेस गर्दैछौँ। जहाँसम्म लाग्छ हामीले त्यो ठाउँलाई चाहिँ लिन सक्यौँ भने हामीले कुमालको पहिलो भवन, हाम्रो मिटिङ भवन र सङ्ग्रहालय बनाउन सफल हुनेछौँ। मलाई विश्वास छ यो चन्द्रगिरी नगरपालिकाले हामीलाई सहयोग गर्नेछ, विशेष वडा नम्बर 3 ले विशेष सहयोग गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आज विभिन्न जिल्लामा 59 जिल्ला के अरे 59 आदिवासी जनजातिहरूमध्ये सबैले विभिन्न ठाउँमा चाहिँ कार्यक्रम गरिरहेको अवस्था छ, हर्ष उल्लासको साथ अगाडि बढिरहेको अवस्था छ र हामीले काठमाडौँ जिल्लाले चाहिँ टुडी खेलमा गर्न सकिन्छ कि भनेर हामीले प्रयत्न गरेका थियौँ। हामीले त्यो ठाउँमा अहिले आफ्नो चाहिँ त्यहाँ वर्चस्व, आफ्नो चाहिँ त्यहाँ कुराहरू चाहिँ स्थापित गर्न सकेनौँ। त्यो हाम्रो कमजोरीको पक्ष हुन सक्छ। तर आउने दिनहरूमा पक्कै पनि थारू समुदायसँग अथवा मगर समुदायसँग के अरे टुडी खेलमा हामीले हाम्रो यो माघे सङ्क्रान्तिलाई संयुक्त रूपमा चाहिँ मनाउने हामीले त्यो चाहिँ प्रयत्न गरिरहेका छौँ। लाग्छ मलाई हामीले अब निकट हाम्रो चाहिँ आउने वर्षहरूमा त्यो चाहिँ कार्यक्रम चाहिँ सफल पार्नेछौँ। हाम्रो जनसङ्ख्या पनि कम, हाम्रो आवाज पनि कम र हाम्रो नेतृत्व पङ्क्तिमा रहेका साथीहरू पनि विभिन्न जिल्लामा जानुपर्ने व्यस्तताको कारणले गर्दाखेरि पनि हामीले त्यस कार्यक्रममा हामीले अहिले टुडी खेलमा हाम्रो कार्यक्रमहरू चाहिँ गर्न सकेनौँ। तथापि हामीले यस काठमाडौँ जिल्लाभित्रकै यो त्रिभुवन पार्कमा हामीले गर्न चाहिँ सफल भएका छौँ। हामीले हाम्रो के अरे कला सांस्कृतिक धर्म हामीले चाहिँ काठमाडौँ जिल्लामा संयुक्त रूपमा चाहिँ अब गर्नुपर्छ र हाम्रो यो चाहिँ कला संस्कृति जोगाउनको लागि चाहिँ हामीले स्थानीय सरकारसँग अथवा प्रदेश सरकारसँग, केन्द्र सरकारसँग चाहिँ हामीले हाम्रो हक अधिकार माग्नुपर्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। र त्यसैको चाहिँ उसमा हामी पक्कै पनि काठमाडौँ जिल्लाभित्रका चाहिँ कुमाल समुदाय एकजुट हुनेछौँ र हाम्रो आवाजहरू सम्बन्धित निकायहरूमा पुर्याउनेछौँ भन्ने मैले चाहिँ यहाँहरूप्रति विश्वास लिएको छु। हामी साँच्चै भन्ने हो भने युनिटी नहुने हो भने, एकता नहुने हो भने हामीले कहीँ पनि हाम्रो मागहरू पुरा गर्न सक्ने छैनौँ। यसको लागि पनि हामी एकता हुन पर्ने आवश्यकता छ र हाम्रो चाहिँ युनिटी पक्कै पनि हुनेछ र हामी संयुक्त रूपमा चाहिँ हाम्रो हक अधिकारहरू के अरे लिनको लागि चाहिँ अगाडि चाहिँ बढ्नेछौँ भन्ने मैले यहाँप्रति विश्वास लिएको छु। भर्खरै हाम्रो यहाँ वडा प्रतिनिधि आउनुभएको छ, म उहाँलाई स्वागत गर्न पनि चाहन्छु। र हामीले उहाँहरूलाई 1 बजे टाइम दिएका थियौँ। हाम्रो वडाका प्रतिनिधि भर्खरै वडा सदस्यज्यू दीपक कार्कीज्यू, सरी दीपक सार्कीज्यू यहाँ भर्खरै आइपुग्नु भएको छ। उहाँलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु के अरे हुन हार्दिक अनुरोध गर्दछु। हामी केन्द्रीय जो हाम्रो समिति छ, हामीले धेरै प्रयासको चाहिँ बावजुद हामीले चाहिँ बुद्धिजीवी तत्कालीन वार्ता समिति हुँदै बुद्धिजीवी परिषदले एकताका सूत्र मुनि बाँध्न सफल भएको छ। बुद्धिजीवी परिषदलाई म विशेष धन्यवाद दिन चाहन्छु। अब यो आउने फागुनको 16, 17, 18, 19 गते हाम्रो यो कास्की जिल्लामा, कास्की जिल्लामा होइन, सरी लमजुङ जिल्लामा चाहिँ हाम्रो एकताको महाधिवेशन हुँदैछ। हाम्रो काठमाडौँ जिल्लाले पनि त्यहाँ प्रतिनिधित्व गर्नेछ र अस्ति मात्रै हामी चितवनमा एउटा विशेष बैठक बसेका थियौँ। कुमालहरूलाई एकता बनाउनको लागि पछिल्लो पटक हामीले सक्षम मान्छेलाई, लिडरसिपलाई उनीहरूलाई चाहिँ ठाउँ खुल्ला गरिनुपर्छ भनेर जोरदार माग गरेका थियौँ। यो क्रममा हाम्रा यो जिल्लामा जो केन्द्रमा रहेका साथीहरूले होइन 3 वर्ष कार्यकाल अनुभव बटुलेको हुनुपर्छ, अन्यथा त्यहाँ चाहिँ प्रवेश गर्नलाई चाहिँ हाम्रो विधानले मिल्दैन भन्ने चाहिँ सवाल आएको थियो। मैले चाहिँ हाम्रो चाहिँ बुद्धिजीवी परिषद हुँदै अन्य चाहिँ साथीहरूले यस विषयमा तत्काल कुराहरू चाहिँ राख्नुभयो। हामीले चाहिँ गर्न सक्ने मान्छेलाई जिल्लाका चाहिँ प्रतिनिधिहरूलाई अथवा अन्य समिति बाहिरका चाहिँ के अरे व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो लिडरसिप लिन सक्नुहुन्छ समाजको लागि भने उहाँहरूलाई खुल्ला गरिनुपर्छ भन्ने जोरदार माग गरियो र त्यो कुरालाई हामीले चाहिँ के अरे हामीले समर्थन गरेर त्यो कुरालाई हामीले प्रमाणित गरेर अब हाम्रो चाहिँ यो उसमा विधानमा चाहिँ हामीले अगाडि बढिरहेका छौँ। अब पक्कै पनि हाम्रा सक्षम के अरे साथीहरू आउनुहुनेछ र एकताको लागि चाहिँ अब त्यस्तो लिडरहरूले चाहिँ लिडिङ गर्ने हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हाम्रो बुद्धिजीवी परिषदले एकदमै राम्रो चाहिँ काम एकताको सूत्रमा बाँधेको हुँदाखेरि उहाँहरूलाई पनि त्यो ठाउँमा चाहिँ राखिनुपर्छ। भोलि त्यस्तै परिस्थिति पर्दाखेरि फेरि पनि बुद्धिजीवी परिषदले अहम भूमिका खेल्नुपर्छ भन्ने सवालमा पनि हामीले त्यो कुरालाई चाहिँ अगाडि बढायौँ। हामीले दुईवटा कुरालाई चाहिँ राम्रो उपलब्धिका साथ हासिल गरेर अब यो चाहिँ उसमा चाहिँ अब छिटै हुनै गइरहेको चाहिँ महाधिवेशन छिटै सम्पन्न हुँदैछ। काठमाडौं जिल्लाले त्यो चाहिँ महाधिवेशनमा राम्रो चाहिँ सँग के अरे भूमिका खेल्नेछ र अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। र आज जुन हाम्रो यो महान पर्व अगाडि बढ्दै गर्दा जो यहाँहरू उपस्थित के अरे हुनुभयो र आफ्नो घरको चाहिँ सम्पूर्ण घरको कामहरू थाती राखेर यहाँसम्म चाहिँ आइदिनु भयो, मैले यहाँहरूलाई यो कार्य जिल्ला कार्य समितिको अध्यक्षको हैसियतले र के अरे होल टिमले यहाँहरूलाई चाहिँ म स्वागत गर्दै शुभकामना दिँदै आफ्नो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार।
बसन्त आइल खेतीको बेला हकनु अब बसन्त आइल बसन्त आइल घरलै बेला नखरे बढा बेला मौका जाइल बेला मौका जाइल घरलै बेला नखरे बढा बेला मौका जाइल। कहाँ नपैरी चटक्क परी कहाँ पो जाइल आज त तुले हमले के मेला के गरी आइल आज त तुले हमले के मेला के गरी आइल। भैया धान गोडैलो पैसा लगरी साथी भाइ जगरी भैया धान गोडाइलो भैया धान गोडाइलो बलियो मुहार घामले पोलरो छातीको ओढैलो छातीको ओढैलो बलियो मुहार घामले पोलरो छातीको ओढैलो। एक पाते घैया दुई पाते भयो खुट्टाले गोडरो 3 महिना गनी दुःख भो भानी दौतर नछोडरो 3 महिना गनी दुःख भो भानी दौतर नछोडरो। खाउ कमाइ गर।
उन्नति गरैलो, पाखुरा बजै धरतीमा रमाई उन्नति गरैलो। परिश्रम
यो जुन जौना यो राखलक बाटी यो जिल्ला कार्यसमिति काठमाडौँ के मैले मस्ते मस्ते बास कहेके चाहेनु। र हाम्रेले नेपाल मुलुकमा बस्लक बाटी नेपाल मुलुकमा अहिले आएर भाषा आयोगको गणना हेर्दाखेरि भाल्दाखेरि हाम्रेले 129वटा भाषा भइलक कुरा बाहिर ऐलक बाटै 129वटा भाषा 123-25 जति जाति 59 जाति चाहिँ 59 जनजातिहरू आदिवासी जनजातिभित्र पर्लक बटन 59वटा, अरू जातिहरू राज्यले आदिवासी जनजाति भित्र पारेके सकलक नाखै। यसन भइलक हुनाले अझै हमर यो राज्यले नेपाल सरकारले के करे के पर्ला कहँदाखेरि अरू जातिको बारेमा पनि अरू जातिको बारेबाट पनि यिनीहरूको रीतिथिति रहन सहन के खोजबिन गरेर यिनीहरूके पनि आदिवासी जनजाति भित्र पारेके पर्ला कनी मैले यो मञ्चबाट बिन्ती करैके चाहेनु। र हाम्रेले नेपालका 77 जिल्लामध्ये 68वटा जिल्लामा बसोबास गर्लका कुमालहरू अहिले आएर भाषाके भाल्दाखेरि कुल 4 अथवा 5 जिल्ला, 4 अर्थात् 5 जिल्लामा चाहिँ कुमालहरू आफ्न भाषा बोलेके जनलक बटन। अर्घाखाँची, पाल्पा, गुल्मी, काठमाडौँ देखि बाहेक काठमाडौँमा पनि कुमाल भाषा बोलेके जानलक मान्छेहरूको बसोबास बाटन। गोर्खा नेपालको इतिहासके हेर्दाखेरि हाम्रे कुमालको बसोबास, कुमालको बसोबास र कुमालको नामाकरण कसन गरी भल कनी कुरा हाम्रे के धेरै के हेक्का नाखै, यो कुरा के पनि हेक्का राखेके पर्ला। हाम्रे कुमाल जाति कहेर कैला, कुमाल जाति होखी कहेर हाम्रेले फलाक्तै हिँडिला, तर त्यसन भएनि पनि हाम्रेले कुमाल नाउँ कसन करिरहल, कुमालक पुरानो जमानादेखिको इलम के कौना हो खै कनी कुरा हाम्रे के हेक्का नाखै, यसके पनि हाम्रेले खोजबिन गरेर अभिलेखमा प्रमाणको रूपमा लाल पूर्जा जसन सुरक्षित गरेर राखेके पर्ने बाटै, जगेर्ना गरेर राखेके पर्ने बाटै। यसका अरू धेरै हाम्रेसित कायदा नाखै। अब नेपाली भाषामा कलक झैँ सङ्ग्रहालयमा अब कुमाल भाषाको अभिलेख रहला कि कनी एउटा झिनो आसबाटै, तर होला कि नहोला त्यो पनि अब हाम्रो यो नेपाल सरकारले र हाम्रे कुमाल मुलुकमा बस्लका कुमालहरूले एक्का ढिक्का भएर हाम्रेले नलाग्लिकनी हाम्रो यो आसमा मात्रै रहला। यसन भइलको हुनाले मैले यो कुमाल समाज सुधार समिति के मुलुकभरि रहलको कुमालहरू के एक्का ढिक्कामा बाँधिएर एक्का ढिक्कामा मात्रै ताकत होखैला, अरूमा चाहिँ ताकत नहोखत। हाम्रे टुटफुट भइलिकनी र टुटफुट भएर हाम्रे चाहिँ बिलकबन्दमा पर्लक बाटी। त्यसन भइलक भएर हाम्रेले चाहिँ यो कुमालहरूके मुलुकभरको कुमालहरूके एक्का डिक्का करैतै फागुनका 17, 18, 19 मा लमजुङ जिल्लामा हमर कुमालका महाधिवेशन होक्तै बाटै यसके सम्फत्ते कराएके हामीले जागरुक भएर लागैके पर्ने देखेलक बाटै। यस माघे संक्रान्ति पर्वका मौकामा दाउमा मकै यो सुभाषिक पखन गर्ने कार्यक्रममा मकै निम्ता दिएर यो बोलैके कुमाल भाषामै बोलैके दाउ देलकमा मै यो काठमाडौँ कार्य समितिके बास कहतै ऋणी बाटौ कहतै मैले एउटा सानो यतिखुनी गीत गाइके चाहेनु। यस दशकौं साल अघिदेखि कुमालहरू पिल्सिएलक बटन 68 जिल्लामै बसोबास गर्ने कुमालहरू ताकतको काम पर्दा साउको काम पर्दाखेरि कुमालहरू चाहिने, राज्यका सुविस्ता आउँदाखेरि सुविस्ता ल्याइके पर्दाखेरि कुमालहरूके पाखा पार्ने काम तरुर हाम्रे सामु देखेलक बाटै। त्यही कुरामा त्यही जगमा मैले टेकेर एउटा सानो गीत गाइके चाहेनु। हलो जुगा काँधैमा बोकैनु दिन राति मै रोइराखैनु। हलो जुवा काँधैमा बोकैनु दिन राति मै रोइराखैनु। शिरमा लाके टोपी नाखै पाउमा लाके जुत्ता, शिरमा लाके टोपी नाखै पाउमा लाके जुत्ता, थाङ्ना भुल्ला ओढ्दै ओढ्दै जिउमा उठल लुता। हालो जुवा काँधैमा बोकैनु दिन राति मै रोइराखैनु। 10-20 साल अघिदेखि हाम्रा बाउबाजेहरूले बाजे बराजुहरूले साउको घरमा साउको रस्तीतिर गएर खेतबारीमा जोतबाहा गर्दाखेरि पनि ब्याज स्याज प्याज साउको ऋण तिरेर नसकेतै त्यो आधारमा एउटा गीत गइनु। जम्मैके यो माघे संक्रान्तिका दाउमा म सबैके स्वागत गर्दै अर्को टुक्का पनि सुनानु। जति कैनी नि जति कैनी नि करेर के भल र जोगी भैनु नि, जति कैनु नि करेर के भल र जोगी भैनु नि। यसका टुक्काहरू मस्ती मस्तीबाट अझै अर्को गीत पनि।
झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ए आहा ओहो।
हुनुहुन्छ, सोल्टीहरू हुनुहुन्छ, अब सबैजना नाच्नु पर्छ है। शाबास। अर्को माघी छोराहरू ला है। आहा, मन त थियो कसैको बनाम, कसैको बनाम, यति राम्री भेट भइछौ के भनम, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, कसैको मना, कसैको मना, यति राम्री भेट भइछौ के भनम, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। सबैजना है। उसले यता मन पेट च्यारै छ, मन पेट च्यारै छ, तिमीलाई सोनी जोडी चाहिँ रहेछ, गोर्खा मनका मन, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, मन पेट च्यारै छ, मन पेट च्यारै छ, तिमीलाई सोनी जोडी चाहिँ रहेछ, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि। ल है, यता हाम्रो क्याप लाउने दाइ आउनु भएको छ, नाच्दै नाच्दै नजिक आउनु भएको छ। सबैजना है। नाच्दै नाच्दै अगाडि आउने, अगाडि आउने, कस्तो हुन्छ हेर त क्याप लाउने, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, नजिकै आउने, नजिकै आउने, कस्तो हुन्छ हेर त क्याप लाउने, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मैतिर लाए त, मैतिर लाए त, के छोड्थे र यतिको पाए त, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। मैतिर लाए त, मैतिर लाए त, के छोड्थे र यतिको पाए त, गोर्खा मनका मना सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना। सबै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए फकाइदेऊ न कसरी। है हो है हो। ए कोसिस गरौँ दुईजना भएर, दुईजना भएर फकाइदेऊला मैले गएर गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। दुईजना भएर, दुईजना भएर फकाइदेऊला मैले गएर गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
मारे हो खसेदेखि यो मेरो बोलीमा, यो मेरो बोलीमा एउटा पाइट किनिन्थे भोलिमा, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। यो मेरो बोलीमा, यो मेरो बोलीमा एउटा पाइट किनिन्थे भोलिमा, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए उनको चाहिँ स्वभाव त कस्तो छ, स्वभाव त कस्तो छ, मिनिस्टर सुहाउँछ जस्तो छ, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने।
भन्छन् गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए यताबाट के बनाउँदा छैन, के बनाउँदा छैन, उनको मन छ छैन थाहा छैन, गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, के बनाउँ भने नि ठिक छैन जमाना।
ल शाबास, आहा मारे हो शाबास। इन्द्र जालिनी परा, जालिनी परा, बरु तिमीले फकाउने काम गर, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए आहा हो।
यसैले म मेरो आफ्नो भनाइहरू चाहिँ यहाँहरूको सामु धेरै भन्न चाहदिनँ र यति मात्र भन्न चाहन्छु, हामी यस माघे संक्रान्तिमा विश्वभरि आफ्नो रोजगारीको सन्दर्भमा, आफ्नो अध्ययनको सन्दर्भमा Japan, America, Australia, Saudi Arab, Dubai, Qatar अनि विभिन्न मुलुकबाट हामी यहाँ उपस्थित भएका छौँ आफ्नो परिवारहरूसँग रमाउन। अनि यहाँहरूको यति रमाइलो पललाई म यहाँ यति बेला म कुण्ठित गर्न चाहन्न। यहाँहरूको मनलाई म साँगुरो बनाएर फेरि यता भाषण सुन्ने तितो अनुभव म यहाँहरूलाई दिलाउन चाहदिनँ। मात्रै केवल के यहाँहरूलाई के मात्रै भन्न आएको छु भन्दाखेरि काठमाडौँ जिल्ला समितिले यति महान कार्यक्रम आयोजना गर्यो अनि हाम्रो चाहना थियो, हाम्रो आशा थियो हामी काठमाडौँ भएका भरका कुमारहरूले टुँडिखेलमा कार्यक्रम गर्छौँ भनेर हामीले यो जमर्को समेत गरेका थियौँ। संयोगवश हाम्रो त्यहाँ साइज जुरेन। यद्यपि हामी यहाँ पहिलो पटक काठमाडौँको यो त्रिभुवन पार्कमा चाहिँ हामीले यति रमाइलो साथ यो माहौल सिर्जना गर्न सफल भएका छौँ र काठमाडौँ जिल्ला समितिलाई म आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले मलाई यो सुवर्ण अवसर दिइकन मलाई प्रमुख अतिथिको एउटा अभिभारा दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र आजको यो माघे संक्रान्ति कार्यक्रम पर्व कुमालको मात्र नभइकन मगर, थारू विभिन्न जातिहरूले मान्ने भएको हुँदा यहाँ यो त्रिभुवन पार्कको सानो स्टेजबाट म उहाँहरू सम्पूर्णलाई पनि बधाई अथवा शुभकामना व्यक्त गर्न चाहन्छु। र कुमाल हाम्रा समुदायहरूले विभिन्न जिल्लामा यो आज विभिन्न रमाइलो कार्यक्रमहरू गर्नुभएको छ, उहाँलाई समेत म आज बधाई तथा शुभकामना दिन चाहन्छु यस माघे संक्रान्तिको सुवर्ण अवसरमा। र म धेरै नभनिकन यहाँहरू मैले भाषण गर्दा पनि यहाँहरूको खुट्टा चलिरहेको मैले देखिरहेको छु, मैले बोलिरहँदा पनि यहाँहरूको कम्मर हल्लिरहेको मैले देखिरहेको छु, किनकि उहाँहरू नाच्न र रमाउन आतुर हुनुहुन्छ। अझै हाम्रा पछाडिपट्टि किचनमा केही महत्त्वपूर्ण कामहरू बाँकी नै छ। यो सायद नाचिसकेपछि हामीले त्यो घटाएर शरीरमा भएका केही घटाएर फेरि त्यहाँ फेरि थप्नुपर्नेछ। यसैले गर्दा हामी सम्पूर्ण एउटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका कुमारहरू यहाँ काठमाडौँ आएका छौँ। हामी रमाउनेछौँ, हामी खुसी हुनेछौँ। र म यो संस्था स्थापना भएको 26औँ वर्ष पुगेको छ, अहिले म 56 वर्ष पुगेँ र म पनि अब केही समयपछि 26 वर्ष भएर यहाँहरूसँग सँगै नाच्नेछु भन्दै र यहाँ सम्पूर्णलाई यस 2076 सालको माघे संक्रान्तिको शुभकामना व्यक्त गर्दै र यस कार्यक्रम आयोजक सम्पूर्णलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।